नेपाली राजनैतिक घटनाक्रमको कुरा गर्नुपर्दा स्वर्गीय टंक प्रसाद आचार्यको नाम अवश्य पनि आउँछ। हजुर, जिउँदो शहीदको नामले उहाँ चाहिँ इतिहासमा आफ्नो नाम लेखाउनलाई चाहिँ सफल हुनुभएको छ। टंक प्रसाद आचार्यको ऐतिहासिक चाहिँ राजनीतिक घटनाक्रम र उहाँको राजनीतिकमा योगदान र नेपालको राजनीतिक कालखण्डमा टंक प्रसाद आचार्यको के कस्ता कालखण्ड, के कस्ता घटनाक्रम पार गरेर आउनुभएको थियो र उहाँको स्मरण आजको कार्यक्रममा गर्दैछु। नमस्ते, म हुँ Pradeep Timilsina, CMS radio FM 91.1 को यो अर्को प्रस्तुतिमा स्वागत छ। स्वर्गीय टंक प्रसाद आचार्यका छोरा वीरभद्र आचार्यसँगको कुराकानीमा यहाँहरूलाई जोड्नेछौँ। स्वागत छ यहाँहरूलाई, नमस्ते।
धन्यवाद प्रदीपजी।
अस्ट्रेलियाको भ्रमण कस्तो भइरहेछ?
अस्ट्रेलियाको भ्रमण राम्रो भएको छ। नयाँ ठाउँमा गएपछि जहाँ पनि रमाइलो हुन्छ हेर्नुहोस् होइन।
हजुर हजुर।
त्यसैले गर्दाखेरि यहाँ अब आएको 1.5 महिना भयो, घुम्न त्यति घुमिएको छैन। पहिला पहिला घुम्यो, पहिला आउँदाखेरि घुम्यो, यसपालि चाहिँ नि घुमेको छैन, नातिनी खेलाएर बसिएको छ, तर रमाइलो।
ए, प्रायः जसो हामी चाहिँ नेपालबाट भ्रमण गर्न आउनेहरूलाई चाहिँ यो अस्ट्रेलिया कस्तो छ, नेपाल र अस्ट्रेलिया बिचको तुलना, त्यस्तै त्यस्तै कुराकानीहरू गर्छौँ होइन। तर यहाँसँग चाहिँ आजको कुराकानी अलिकति पृथक गर्ने विचार गरेको छु मैले। विशेष गरी यहाँ जिउँदा सहित स्वर्गीय टंक प्रसाद आचार्यको कान्छो सुपुत्र हुनुहुन्छ। यहाँले आफ्नो पिताश्री स्वर्गीय टंक प्रसाद आचार्यलाई कसरी चिन्नु भएको छ?
यति सरल हुनुहुन्थ्यो, मैले सरलताको हिसाबले चिन्छु र उहाँको प्रिन्सिपलमा जहिले पनि अडिग रहनुभयो।
हजुर
प्लस उहाँको सरलता यति थियो कि उहाँको बेडरुम भनौँ अथवा बैठक भनौँ, जे भने नि एउटै थियो होइन। मान्छे भेट्ने बुवाको बेडरुममै भेट हुन्थ्यो, एउटा पलङ थियो, एउटा त्यो चटाइमा आफू बस्नुहुन्थ्यो पलैँटी कसेर, अनि त्यो उनको के उनी
हजुर
राडी ओछ्याएको थियो, चारवटा चकटी, सेतो चकटी, सफा चकटी आमाले राखिदिनुहुन्थ्यो, अनि आएर बस्ने कुरा गर्ने त्यही हो। र बुवाले कहिले पनि झुटको सहारा लिनुपर्ने कहिले पनि अवस्था आएन, किन भनेदेखि त्यति सिम्प्लिसिटी र त्यति आफ्नो प्रिन्सिपलमा अडिग भएर बस्ने मान्छेलाई त्यो झुटको सहारा लिनुपर्ने आवश्यकता देखेन।
हजुर
र उहाँ यति बिजी हुनुहुन्थ्यो मान्छेहरूसित भेट्न, केटाकेटीमा हामीलाई टाइम दिन भ्याउनुहुन्न थियो।
हजुर
उहाँले हामीलाई टुकटुकै हिँड्न नसिकाए पनि, हातमा औँला समातेर नहिँडे पनि उहाँको जुन सरलता, जुन प्रिन्सिपल, जुन उहाँको कुराकानी, जुन पढाइ लेखाइ, उहाँले 5 क्लास पास गरे हो, जम्मा 5 क्लास पढे हो, तर पिएचडीका डाक्टरहरूलाई पढाउनुहुन्थ्यो।
हजुर।
आउँथे पशु शमशेर आउँथे, प्रकाश चन्द्र लोहनी आउँथे, को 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 आइरहन्थे होइन, सबै चाहिँ नि गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि मेरो त एकदम हाई रिगार्ड मेरो बुवाप्रति, र बुवाको नाम लिँदैखेरि गौरव लाग्छ आफूलाई।
अब यहाँको हजुरबुवाको पनि अलिकति चाहिँ स्मरण गरौँ। पण्डित जनार्दन, जब पण्डित जिजुबुवा, हजुर, उहाँले चाहिँ अब जस आफ्ना बच्चाहरूलाई चाहिँ सन्ततिहरूलाई सायद यहाँको पिताश्रीलाई पनि दरबार हाई स्कुलमा पढाउनु भयो होइन हजुरबुवाले?
जिजुबा मेरो हजुरबुवाले, अब हजुरबुवाको बुवा जनार्दन चाहिँ नि होइन, अनि बुवाको बुवा चाहिँ टिका प्रसाद,
ए हजुर हजुर। टिका प्रसाद चाहिँ दरबार हाई स्कुलमा
अनि टंक प्रसाद पढ्नुभयो।
पढ्नुभयो। अनि त्यो बेलाको चाहिँ सबभन्दा पढाइ, धेरै पढाइ भनेकै 5 कक्षा हुन्थ्यो
5 कक्षा होइन, त्यहाँ के थियो भनेदेखि पढाइ त 7-8 क्लास 10 क्लाससम्म हुन्थ्यो क्या र।
होइन? सामान्यतया 5 कक्षा पढेपछि चाहिँ अब यसलाई चाहिँ एउटा लाइनमा लाउन सकिन्छ भन्ने सोच थियो।
त्योभन्दा नि होइन, बुवाले छोडिदिनु भयो।
ए
त्यो एउटा टिचरले हैरान गरेछ, त्यो म्याथको टिचरले जहिले पनि बुवाले म्याथ नगर्ने त्यतिकै हैरान गरेछ, हा पढ्दैन जा भनेर छोडेर हिँड्नु रहेछ।
ए हजुर। ए इतिहास बाहेक, इतिहास अब पढेपछि त अब हामी सबैलाई थाहा छ कि उहाँको चारपाटा मुडेकोदेखि लिएर होइन, यो चाहिँ एउटा पार्टी गठनदेखि लिएर जेल नेलको सजाय होइन, त्यो त छँदैछ। यहाँले चाहिँ के केसम्म चाहिँ देख्नुभएको छ? सुख, मन्त्री पनि हुनुभयो होइन, त्यसपछि दुःख के के चाहिँ बुवासँगै यहाँले पनि त्यो भोग्ने देख्ने त्यो चाहिँ जुर्यो त?
कस्तो भयो भनेदेखि बुवाको प्रधानमन्त्रीत्व काल भनेको 18 महिना 12 साल 13 साल, 2012 साल र 2013 सालमा 18 महिना प्रधानमन्त्री हुनुभयो।
हजुर,
म 16 साल माघमा जन्मेँ,
भनेपछि प्रधानमन्त्री हुनुभएको देख्नु भएन।
के भने देखेन, म भूतपूर्व प्रधानमन्त्रीको छोरो हो, म प्रधानमन्त्रीको छोरो
ए ए
त्यसरी जन्मेँ। त्यसैले उहाँको त्यो कालखण्ड त देख्न पाइएन, सुन्न पाइयो।
अनि कुराकानीमा चाहिँ नि कुरो बुझ्यो होइन, यस्तो यस्तो थियो भनेर पढ्न नै पाइयो। पछि जेम्स फिसरले लेखेको किताबमा बुवाको चाहिँ नि मैले चाहिँ नि त्यो ट्रान्सक्राइब गरेको हो।
हजुर हजुर।
प्रोफेसर जेम्स फिसर यो अमेरिकन राइटर हो, प्रोफेसर हो, उसले बुवाको जीवनी ल्याएको थियो, त्यसमा बुझेको हो। सुखका दिनहरू त छोडिदिउँ, बुवाले खासै सुख कहिले पनि पाउनु भएन। दुःखका दिनहरू चाहिँ धेरै चाहिँ नि साथ साथ हिँड्यो बुवाको लागि।
ए
के अरू दुःख केही होइन, फाइनेन्सियल प्रब्लम चाहिँ नि हाम्रो फ्यामिलीमा जहिले पनि थियो होइन।
ए
अब चन्दाकै भरमा घर चल्थ्यो।
हजुर।
8 रोपनी जग्गा काठमाडौँमा थियो। त्यो 8 रोपनी जग्गा राणाकालमा राणाहरूले जफत गरेर लिलाम गरे। बुवाले पछि प्रधानमन्त्री भएपछि त्यो फिर्ता लिनु भएन, सरकारले ल्याए जग्गा म लिन्न फेरि फिर्ता भनेर लिनु भएन। त्यसैले गर्दाखेरि चाहिँ नि हामी रेन्टेड हाउसमा धेरै बस्यौँ। घर पनि थिएन काठमाडौँमा, केही पनि थिएन, आम्दानी पनि बुवाको केही आम्दानी नै थिएन। अनि चन्दाको भरमा हुर्क्यौँ हुर्क्यौँ। पछि दिदी, जेठो दिदी रसाबाट पढेर आएर नेपाल राष्ट्र ब्याङ्कमा जागिर खानुभयो।
हजुर
त्यसपछि उहाँको तलबले अलिअलि थेग्यो।
हजुर
बुवाको पछि चाहिँ नि बुवालाई चाहिँ नि यो 1500 रुपियाँ भत्ता दिन थाल्यो होइन।
हजुर।
त्यस हिसाबले त्यसरी चल्यो। दुःखका दिनहरू सुखका दिनहरू त्यसरी नै चले।
उहाँको राजनीतिक यात्राको कुरा गर्दा उहाँका सहपाठी अथवा सहकर्मीहरू राजनीतिक दौथरीहरूको रूपमा चाहिँ बीपी कोइराला मातृकाको सरकारमा त उहाँ गृहमन्त्री हुनुभयो, त्यस्तै गरी गणेशमान होइन। अनि त्यसपछि अब कुन कुन नेताहरू घरमा आउनुहुन्थ्यो, कुन कुन नेतासँग चाहिँ यहाँले भेट्ने अवसर पाउनुभयो र उहाँहरूको चाहिँ धारणा के थियो यहाँको पिताश्रीप्रति?
बुवाका नाउनी नेता नेपाली नेताहरू कोही पनि भएनन् भने नि हुन्छ। पुराना नेताहरू सबैजना आउनुहुन्थ्यो, साइडमा पलेट घसेर बस्ने हो, गफ गर्ने हो। म चाहिँ पछाडि बसेर सुन्थेँ उहाँहरूको गफहरू।
ए
उहाँको धारणा बुवाका आउनु नै एउटा रेस्पेक्टको कुरो हो होइन, उहाँलाई दिएको रेस्पेक्टको कुरो हो।
हजुर।
अब अगाडि चाहिँ त राम्रो हुन्थ्यो, अब पछाडि कस्तो हुन्थ्यो, अब पछाडि उहाँहरूको अहिलेसम्म देखेकै छ कति ओझेलमा चाहिँ नि पारिएको छ टंकप्रसाद आचार्यलाई होइन, त्यो त सरसरी जानकारी नै छ नि।
हो हजुर। अब यहाँले आफू सुपुत्र भएको नाताले चाहिँ बुवा त्यस्तो चाहिँ योगदान अब जिउँदो शहीद होइन, पहिलो शहीदको रूपमा हामीले चाहिँ इतिहासमा पढेको चाहिँ अब दशरथ धर्मभक्त होइन, अब त्यो सँगसँगै उहाँलाई अब मृत्युदण्डको सजाय दिने फैसला गरेको थियो। तर चाहिँ राणाहरूले चाहिँ अब त्यो बेलामा उनीहरू चाहिँ अब धर्मप्रति अलिकति आस्था भएको हुनाले ब्राह्मण हत्याको त्यो दोष लाग्छ भनेर चाहिँ हत्या गरेन, चारपाटा मुडेर सुँगुर बोकाएर चाहिँ त्यो नगर परिक्रमा गराए होइन।
नगर परिक्रमा गर्ने भनेर यिनीहरूले डिसाइड त गरे, तर डराए। यिनीहरूले नगर परिक्रमा गराउन डराए, टुँडिखेल मात्र घुमाए, टुँडिखेल घुमाए।
ए त्यो पनि गराएन। ए ए ए त्यो गुमाए। जस उहाँको योगदान जिउँदो शहीदको रूपमा चाहिँ एउटा इतिहासमा नाम दर्ज भएको व्यक्तित्वलाई चाहिँ के कारणले गर्दाखेरि चाहिँ अब अहिले ओझेलमा पारियो जस्तो लाग्छ, यहाँले चाहिँ के बुझ्नु भएको छ?
अब एउटा त के छ भनेदेखि नेपालमा पार्टी आफ्नो पार्टी नभइकन हुँदैन।
हजुर।
पार्टीको लागि पैसा चाहिन्छ है, पैसा चाहिन्छ पार्टी चलाउन। बुवासित दुइटै भएन पछि होइन, अब पार्टी चलाउनु पैसा पनि भएन, अब गिरिजा प्रसादहरूले जस्तो लुट्न नि भएन होइन, प्लेन हाइज्याक पनि गर्नु भएन। त्यसैले पैसा कतैबाट थिएन सुरु, त्यसले गर्दाखेरि पार्टी चलाउनु मुस्किल थियो, चलाउन सक्नु भएन। जसले गर्दाखेरि चाहिँ नि उहाँको चाहिँ नि राजनैतिक यात्रा पछि चाहिँ नि अलिअलि पछाडि पर्दै गयो होइन। र उहाँले पर्सनल्ली गर्न सक्ने जति चाहिँ नि गर्नुहुन्थ्यो, आफ्नो हिसाबले गर्नुहुन्थ्यो, तर अर्गनाइज्ड हिसाबले अगाडि बढ्न सक्नु भएन। नेपालमा के छ, अर्कालाई खसालेर आफू ठुलो हुने राजनीति छ नेपालीहरूको। सबै नेपालीहरूको भन्दाखेरि मान्छेहरूलाई नराम्रो लाग्ला, तर साँच्ची नै हो। अर्कालाई खसालेर अरूलाई ठुलो हुन नदिने होइन, ठुलो मान्छे बनायो भने आफू सानो होइन्छ भन्ने एउटा धारणा भएकोले गर्दाखेरि उहाँलाई कहिले पनि माथि आउनै दिएन अरू पार्टीहरूले। र एउटा कथा भन्नु मन लाग्यो मलाई यो यही सन्दर्भमा, नेपालीहरूको मान्छेहरूले कसरी लिएका छन् नेपालीहरूलाई भन्दाखेरि एउटा जहाजमा 4-5वटा बक्सामा चाहिँ नि भ्यागुतोहरू चाहिँ नि लिएर गइराखेको रहेछ होइन।
हजुर भन्नुहोस्।
4-5वटा बक्सामा एउटा बक्सा चाहिँ नि खुलै रहेछ, अरू बक्सा चाहिँ नि बन्द रहेछ। अनि यो के हो भनेर चाहिँ नि एकजनाले सोद्धाखेरि त्यहाँको चाहिँ नि क्याप्टेनले के भनेछ भन्दाखेरि यो विभिन्न देशका भ्याक्तोहरू हुन्, एउटा चाहिँ नेपालको हो, अरू देशका भ्याक्तोहरू चाहिँ नि उफ्रेर भाग्लान् भन्ने पिर हुन्छ, बाहिर जालान् भन्ने पिरले चाहिँ बन्द गरेको। नेपाली भ्याक्तो चाहिँ कस्तो रहेछ भनेदेखि एउटा माथि जान लाग्यो भने अर्कोले खुट्टा तान्दो रहेछ, त्यसैले कोही पनि भाग्न पाउँदो रहेछ। त्यसैले गर्दाखेरि उनीहरूलाई खोलै छोड्दाखेरि पनि केही पनि फरक पर्दैन भनेर चाहिँ नि एउटा चाहिँ नि भनाइ छ कि। त्यस्तै हाम्रो नेपालमा अर्काको खुट्टा तानेर आफू माथि जाने, अर्कालाई माथि जान नदिने हाम्रो चलन छ होइन। त्यसैको कन्टिन्युएसन हो यो पनि, त्यसैको एउटा आयाम हो।
अनि यहाँलाई अब त्यस्तो व्यक्तित्वको छोरा, अब यहाँ लगायत यहाँका परिवारका अन्य सदस्यहरूलाई पनि कुनै पनि राजनैतिक पार्टीबाट प्रस्ताव आयो कि आएन कि?
त्यसरी त आएन, तर बीपीसित बुवाको पहिला त पहिलो राजनीतिक यात्रामा 33 सालभन्दा अगाडिको राजनीतिक यात्रा पृथक नै थियो बुवाको र बीपीको। 33 सालमा जब चाहिँ नि बीपी फर्केर आउनुभयो, 33-34 सालमा फर्केर होइन, त्यसपछि चाहिँ नि उहाँको पुरा उनै चेन्ज भयो कि पर्सनालिटी नै, बीपीको पर्सनालिटी नै चेन्ज भएर आयो। अब पहिला त मैले देख्न नै पाएको होइन, तर सुनेअनुसार उहाँको अर्कै पर्सनालिटी थियो। पछि चाहिँ नि यो 33 सालपछि फर्केर आएपछि अर्कै पर्सनालिटी भयो र उहाँ चाहिँ नि बुवाकहाँ आइरहनुहुन्थ्यो। उहाँले चाहिँ धेरै रेस्पेक्ट गर्न थाल्नु भएको थियो, पछि चाहिँ रेस्पेक्ट हुन्थ्यो। उहाँले एकतालि के भन्नुभएको थियो भन्दाखेरि, टंकप्रसादजी तपाईँको छोरा एउटा छोरा चाहिँ नि मलाई दिनुहोस् राजनीतिमा चाहिँ नि लगाउन भनेर भन्नुहुन्थ्यो। बुवाले जिस्केर मलाई जान्छस् भनेर भन्नुभएको थियो। म चाहिँ नि त्यति कहाँ जाने, अब मलाई राजनीतिपट्टि त्यति इन्ट्रेस्ट नभएकोले म जाँदा होइन, त्यस्तै हो, अरू कसैले राजनीति गरेनन्।
अब बुवा त्यस्तो चाहिँ सङ्घर्ष, त्यस्तो योगदान, त्यस्तो त्याग गर्नुभएको मान्छे होइन, नेपाली राजनीतिक नेपालको चाहिँ अब प्रजातन्त्रमा त उहाँको नाम त अहिले पनि लेखिएकै छ होइन, भलै सिस्टमले एउटा समयले व्यक्तिले उहाँलाई नसम्झे पनि होइन, अवश्य पनि हामीले त सम्झिरहेका छौँ। त्यस्तो एउटा विरासतलाई चाहिँ कायम राख्ने तपाईँलाई कहिले पनि चाह भएन?
नेपाली राजनीति अहिले देखिरहनु भएको छ नि, यस्तो थर्ड क्लास राजनीतिमा भने कसरी लाग्छ, के को विरासत, काम छैन
हो। बुवालाई अथवा यहाँहरूलाई कुनै पनि कार्यक्रमहरूमा कतै कतै अब युनिभर्सिटी कलेजहरू अथवा राम्रो समूहहरू पनि छन्, राम्रा व्यक्तिहरू पनि छन्, त्यस्ता व्यक्तित्वहरूले चाहिँ कसरी यहाँलाई हेर्ने गर्दछन्?
होइन। टंकप्रसाद आचार्यको छोरो भनेपछि भिन्न हिसाबले हेर्नुहुन्छ र अब मलाई पनि एकदम गर्व लाग्छ टंकप्रसाद आचार्यको छोरो भनेर कसैले चिनाउँदा पनि। र पहिला पहिला टंकप्रसाद आचार्यको छोरो भनेर चिनाउँदा मलाई मन पर्दैन थियो है, मेरो आफ्नो पर्सनालिटी छैन, के को चाहिँ चिनाउने बुवाको नामले भन्ने हुन्थ्यो।
ए
अहिले चाहिँ टंकप्रसाद आचार्यको छोरो भन्दाखेरि अर्कै गर्वको फिल हुन्छ। सबैले जति पनि अगाडि हुन्छन् सबैले रेस्पेक्ट नै गरेर चाहिँ नि गर्छन् टंकप्रसाद आचार्यको छोरो भन्दा।
होइन, अवश्य पनि तपाईँहरूले चाहिँ अब गर्व गर्नुपर्छ होइन, अब त्यस्तो त्यागी, त्यस्तो जिउँदो सहितको सुपुत्र होइन। अनि अब अहिले त अब सबै यो भ्रष्टाचारको दाग नलागेको कोही पनि छैनन् होइन। अब अहिलेका नेताहरू विगत 10-15 वर्ष 20 वर्षका नेताहरू अथवा मन्त्रीका प्रधानमन्त्रीका नाम जोडिएर पहिचान गराउनु परेको भएदेखि कस्तो दुःखद हुन्थ्यो होला।
ए लाज हुन्थ्यो। अहिले नेपाली भन्न त लाज भइसक्यो तिनीहरूले गर्दाखेरि,
अब बाटोमा हिँड्दाखेरि उहाँहरूलाई नै सार्वजनिक कार्यक्रमहरूमा उहाँहरूलाई नै गाह्रो छ होइन है।
गाह्रो छ,
अब त्यस्तो आर्मी हुँदाहुँदै, सुरक्षा हुँदाहुँदै त एक दुई लपेटा खाइहाल्नुहुन्छ उहाँहरूले होइन।
खाइहाल्नुहुन्छ।
अब जे होस्, अब त्यत्रो इतिहासमा नाम लेखाउन एउटा सफल जिउँदो सहितको सुपुत्र हुनु पनि एउटा सौभाग्यको गर्वकै कुरा हो होइन। अब इतिहासमा त अब विद्यार्थीहरूले, इतिहासका विद्यार्थीहरूले युनिभर्सिटी कलेजहरूमा पढ्छन् नि उहाँको नाम है।
हजुर,
त्यस्ता पढेका विद्यार्थीहरू कहिलेकाहीँ भेट्नुहुन्छ?
बुवाकै उसमा PhD गरेका विद्यार्थीहरू पनि हुनुहुन्छ, प्रोफेसरहरू नै आफै होइन, युनिभर्सिटीका अरू विद्यार्थीहरू पनि हुनुहुन्छ, भेटिन्छ,
अनि उहाँहरूले अब यहाँले नसुनेको कुराहरू, उहाँले अनुसन्धानको क्रममा भेटेका कुराहरू पनि सेयर गर्नुहुन्छ अथवा सोध्नुहुन्छ भेरिफाई गराउनलाई?
पक्कै गर्नुहुन्छ। जस्तै द्वारिकानाथ ढुङ्गेलजीले सचिव हुनुहुन्थ्यो, त्यो पूर्व सचिव, उहाँले लेख्नु भएको छ नेपालको ब्युरोक्रेसीको होइन, बुवाले चाहिँ नि कसरी चाहिँ नि सेटअप गर्नुभयो ब्युरोक्रेसी, नेपालको ब्युरोक्रेसी, र चाहिँ नि उहाँको चाहिँ नि प्रधानमन्त्रीत्व कालमा ब्युरोक्रेसीले कहाँबाट कहाँ फड्का माऱ्यो, यो सबै लेख्नु भएको छ।
हजुर
मैले खासै पढेको चाहिँ छैन, अहिलेसम्म पढ्न चाहिँ त्यति मौका मिलिसकेको छैन, पढ्छु, डेफिनेटली पढ्छु भने। तर कुरा सुन्दाखेरि चाहिँ नि उहाँहरूले लेखेका नयाँ कुराहरू चाहिँ त्यही नै हो मेरो लागि।
ए
अनि जेम्स फिसर, प्रोफेसर जेम्स फिसरले लेख्नुभएको किताब चाहिँ नि, बुवा अलिकति कान नसुन्ने, आमा र बुवाको दुवैको लेख्नु भएको छ उहाँले होइन लाइफ। फिसरले नेपाली नबुझ्ने अनि आमा अङ्ग्रेजी नबुझ्ने, बुवा पनि त्यति अङ्ग्रेजी नबोल्ने, बोल्नुहुन्थ्यो तर अब त्यो अमेरिकन एक्सेन्ट यताउता सबैले गर्दाखेरि फरक पर्थ्यो। अनि म चाहिँ नि बस्थेँ, म र मेरो भान्जा थियो, दुईजना बस्थ्यौँ। अनि एउटा कुरो अर्कोलाई बुझायो, अर्को कुरो अर्कोलाई बुझायो है, त्यसरी इन्टरभ्यू गरेर चाहिँ नि उहाँले चाहिँ नि लेख्नुभयो। त्यो क्रममा चाहिँ नि बुवाको टोटल हिस्ट्री थाहा भयो क्या होइन, केटाकेटीदेखिको।
ए
अनि त्यही कारणले गर्दाखेरि मैले किताब पनि लेखेँ एउटा, टंक प्रसाद भनेर होइन, एउटा किताब पनि त्यही ट्रान्सक्राइब गरेरै सबै चाहिँ नि बुझ्या भएर लेख्न सक्ने एउटा चाहिँ नि आँट आयो र।
नेपालमा चाहिँ अब अहिले हामीले सामान्य बुझाइमा चाहिँ अब पूर्व प्रधानमन्त्रीहरूले सुविधा पाउँछ होइन, अनि त्यसपछि भत्ता पनि पाउँछ अथवा क्वार्टर पाउँछ, गार्ड पाउँछ भनेर चाहिँ सुनेको होइन। अब त्यो कुरा पूर्व प्रधानमन्त्री भएपछि अब यहाँको जन्म भयो भन्नुभयो होइन, के कस्ता सुविधाहरू चाहिँ हुँदो रहेछ त्यो बेलामा?
खै अब राडी पाखी त्यही नै त भन्नु पऱ्यो नि, बुवासित त्यही थियो, त्यही नै देखिया हो, के को सुविधा नि, केही न केही पनि सुविधा हुँदैन थियो।
ए
पछि बुवाको चाहिँ नि आर्थिक अवस्था चाहिँ धेरै दुरावस्था देखेर भेखबहादुर थापाले चाहिँ नि राजालाई सिफारिस गर्नुभयो वीरेन्द्रलाई, र वीरेन्द्रको आदेशमा चाहिँ नि सरकारले चाहिँ नि 1500 रुपियाँ भत्ता दिन थाल्यो होइन, भत्ता दिन थाल्यो। त्यही भत्तामा चाहिँ नि हामी हुर्क्यौँ। 1500 रुपियाँमा पनि कस्तो हुन्थ्यो भनेदेखि तिनजना बुवाको चाहिँ नि एकदम चाहिँ नि नजिक आइरहने साथीहरू हुनुहुन्थ्यो। एकजना जुजु भाइ दाई भन्नु हुनुहुन्थ्यो, पाटनबाट साइकल चढेर आउनुहुन्थ्यो, उहाँलाई 200 रुपियाँ, 1500मा 200 रुपियाँ उहाँलाई। अर्को खरेलजी भन्नुहुन्थ्यो, उहाँलाई 100 रुपियाँ, अनि अर्को 100 रुपियाँ अर्को शिवराजजी हुनुहुन्थ्यो कि को हुनुहुन्थ्यो एकजना, उहाँलाई 100 रुपियाँ। अनि बुवाले महिनाभरि चलाउन आफूलाई 100 रुपियाँ राख्नुहुन्थ्यो, 500 रुपियाँ त्यसरी जान्थ्यो। अनि 1000 रुपियाँ आमाको हातमा हालिदिनुहुन्थ्यो, आमाले 1000 रुपियाँ घर चलाउँथ्यो। त्यही हो सुविधा।
बुवाको स्मरण अब हामी केही बाँकी छ भनेदेखि स्मरण गर्छौँ, अनि तपाईँको अलिकति यो साङ्गीतिक यात्राको पनि अलिकति कुरा गर्छौँ, केही स्मरण गराउनु पर्ने छ?
त्यस्तो छैन, मलाई सङ्गीतमा बुवाले नै सुरु गराउनु भएको हो।
ए
एक दिन बुवाले के भन्नु भन्दै मलाई सानकान्छा भन्ने, घरमा सानकान्छा भन्छन्, ए सानकान्छा तँलाई म्युजिकमा कतिको इन्ट्रेस्ट छ भनेर भन्नुभयो। होइन बुवा मलाई रमाइलो लाग्छ भनेर भनेपछि एउटा हार्मोनियम कताबाट चाहिँ ल्याइदिनु भयो बुवाले होइन। अनि त्यो हार्मोनियममा चल्दा चल्दा म्युजिकमा इन्ट्रेस्ट बढ्दै गएर अहिले चाहिँ नि झन्डै झन्डै 50-60वटा गीत भजनहरू लेखेको छु, आफै कम्पोज गर्छु। हार्मोनियमले धेरै सजिलो बनाउँदो रहेछ कम्पोज गर्नु पनि होइन।
ए
कसै कहीँ गएर सिकिएन सिकिन्छ होइन, तर आफैले सिक्यो। त्यो क्रममा बाँसुरी पनि बजाउँछु म, गिटारहरू। अहिले यहाँको अस्ट्रेलियामा नातिनी हेर्ने बाहेक अरू काम छैन, अनि गिटार सिकिरहेको छु।
ए आफूलाई एकदमै मन परेको होइन, अब यहाँले रचना त धेरै गर्नुभएको छ, कम्पोज पनि गर्नुभएको छ, एकदमै मन परेको र सबैले रुचाएको गीत स्मरण गर्नु पर्यो भनेदेखि कुन चाहिँ गर्नुहुन्छ त्यही गुनगुनाइदिनुहोस् न।
एउटा गीत छ मैले यो विदेश गएका भाइहरूलाई भाइ बहिनीहरूलाई लेखेको होइन।
हजुर।
त्यो गीत आज चाहिँ नि गुनगुनाउन्न, किन भन्दाखेरि त्यो गीत चाहिँ नि मलाई धेरै मन परेको हो, तर पनि म गुनगुनाउन्न किन धेरै ताली गुनगुनाइसकेको थियो मैले धेरै ठाउँमा।
ए
आज अर्कै गीत गुनगुनाउँछु है त।
हजुर, हस् हस्
यो गीत चाहिँ नि कसरी चाहिँ नि क्रिएसन हो त्यसको पृष्ठभूमि एउटा भन्दै चाहिँ नि अनि म तपाईँलाई गीत सुनाउला।
हस्।
कस्तो भयो भनेदेखि म गैँडाकोटमा 10 वर्ष जति बाख्रा पालेर बसेँ। बाख्रा पालनको क्रममा त्यहाँ मेरो त्यो बाख्राको खोर नजिक मेरो क्वार्टरको अगाडि एउटा चेरीको बोट थियो।
हजुर
हावा लाग्यो त्यो चेरीको बोट यसरी डान्स गर्थ्यो, डिस्को डान्स गरे जस्तो होइन, डान्स गर्थ्यो। अनि त्यो खेतमा चाहिँ नि लहलहाउँदो चाहिँ नि घाँसहरू थिए।
हजुर।
हावा लाग्दाखेरि त्यो घाँसहरू पनि डान्स गर्थे, यसरी नाच्थे। अनि मैले हाँस पालेको थिएँ, राजा हाँसहरू।
हजुर।
पोन्ड थियो, पोन्डमा रजाँसहरू खेलिरहन्थे, चराचुरुङ्गी आइरहन्थ्यो। अनि त्यहाँबाट त्यो टाढा चाहिँ नि त्यो चुरेको पहाड छ नि, चुरेको पहाडमा चाहिँ नि देखिन्थ्यो।
हजुर।
र चाहिँ नि मलाई त्यो क्षितिज भनेपछि एकदम मनपर्छ, किन किन एट्र्याक्ट गर्छ क्या क्षितिजले।
ए।
अनि त्यो क्षितिजमा चाहिँ नि साँझको बेला थियो, हुरी बतास पनि चल्यो, पानी सिमसिम पर्यो यतापट्टि साइडमा। अनि उतापट्टि त्यो चुरेको डाँडाको माथि चाहिँ नि सूर्य चाहिँ नि अस्ताउने बेलामा लाली टक्क देखियो, यति मजा लाग्यो मलाई। अनि एउटा गीत फुर्यो, चराहरू उडे यसरी, उता चाहिँ नि त्यो डान्स गर्दैछ रुखले, लहलहाउँदो छ घाँसहरू, त्यहीँ सेडमा बसिरहेको थिएँ, फुर्यो त्यो गीत यसरी फुर्यो, यस्तो छ। पवनको सुसेलीमा लताहरूको नृत्यमा, पवनको सुसेलीमा लताहरूको नृत्यमा, चराहरूको गीतमा, चराहरूको गीतमा, अदृश्य दृश्य भइगयो पवनको सुसेलीमा, लताहरूको नृत्यमा। यो साँझको त्यो लालीमा गिरिशको किरीट भो। गिरिश भने पहाड, त्यो चुरे, किरीट भने मुकुट। यो साँझको त्यो लालीमा गिरिशको किरीट भो, विचित्र भो विचित्र भो, आकाश धरती एक भो, आकाश धरती एक भो, पवनको सुसेलीमा लताहरूको नृत्यमा।
अब अन्तमा चाहिँ अब यहाँलाई यो भन्न मन लागेको, मैले चाहिँ अब स्वर्गीय टंक प्रसाद आचार्यको स्मरणमा छुटाएका केही कुराहरू, थप्नुपर्ने कुराहरू केही यहाँले सम्झनुहुन्छ?
खास त्यस्तो छैन, कुराहरू आएकै छन्, भोलि पर्सि नै आउला कुराहरू, यस्तै हुन्। जे छ राम्रो छ। नेपाली इतिहासको यो क्रममा आएर यस्तो अवस्थामा चाहिँ दुरावस्थामा आइपुगेका छौँ हामी, होइन। उहाँहरूले धेरै गर्न खोज्नु भएको थियो, होइन, आफ्नो ज्यानै चाहिँ नि उत्सर्ग गरेर देशलाई रैथीबाट चाहिँ नि जनतामा चाहिँ नि परिणत गर्न नेपालीलाई त्यत्रो योगदान दिनुभयो। त्यसको फल आज नेपालले भोगिरहेको छ, यति नराम्ररी भोगेको छ। तर यसको मतलब यो होइन कि हाम्रो देश कहिले पनि उँभो नलाग्ने होइन, उँभो लाग्छ। यिनीहरू गएपछि, यो अहिलेको नेताहरू गएपछि अर्को जेनेरेसनले डेफिनेटली राम्रो गर्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो अमूल्य समय हामीलाई खर्चनु भयो व्यस्तताका बावजुद पनि। आगामी दिनमा पनि हामी यहाँसँग चाहिँ कुराकानी गर्नेछौँ। अवश्य पनि यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई आफ्नो कुराहरू राख्न दिनुभयो, बुवाको बारेमा कुराहरू गर्नुभयो, त्यसको लागि आभार व्यक्त गर्दछु।
हजुर, उहाँ हुनुहुन्थ्यो वीरभद्र आचार्य, स्वर्गीय टंक प्रसाद आचार्यका कान्छो सुपुत्र। उहाँसँगको कुराकानीका साथै आजको यो प्रस्तुतिबाट म प्रदीप तिमिल्सिना आज्ञा चाहन्छु। नमस्ते।